じゃあ、世界の皆さん、おはようございます。こんにちは、こんばんは。私はフマガイスザンです。日本語教室の教師です。よろしくお願いします。सानो निहोङ्गो नो जापानिज भाषाको चाहिँ लेसन 1 मा तपाईहरुलाई स्वागत छ। यति बेला हामी जापानिज भाषा मिनानो निहोङ्गोको लेसन 1 सुरु गर्न गइरहेका छौँ। ज्या मिनासान कोरेदे हाजिमारिमास। हामी चाहिँ यति बेला लेसन 1 को चाहिँ ग्रामेटिकल कुराहरूबाट अगाडि बढ्नेछौँ। साथसाथै मैले चाहिँ केही कुराहरू चाहिँ भिडियो मार्फतै बताएर चाहिँ लेसन स्टार्ट गर्न गइरहेको छु र त्यसै गरी मैले बोलेका कुराहरू नै तपाईहरुले चाहिँ के त टिपेर चाहिँ आफ्नो नोटमा चाहिँ लेख्नुहोला। जिउन नोटो दे खाइते कुदासाई मिनासान। ज्या एतने हामी चाहिँ लेसन 1 पढिरहँदाखेरि हामीले लेसन 1 मा पढ्नुपर्ने पार्टिकलहरू भनेको वा, नो, मो पार्टिकलहरू पढ्नुपर्ने हुन्छ। त्यो पार्टिकलहरू पढ्नको लागि चाहिँ धेरै मुजुखासी नभएको कारणले चाहिँ सबैजनालाई गाम्पाते कुदासाई, मेहनत गर्नुहोला। र म केही कुराहरू चाहिँ तपाईहरुलाई सजिलो होस् भिडियो मार्फत पढ्नको लागि चाहिँ एक दुईटा कुराहरू चाहिँ सजिलो होस् भन्नको कारणले चाहिँ तपाईहरुको माझ भिडियो लिएर उपस्थित भइसकेको छु। त्यसै गरी चाहिँ भिडियो बनाउने क्रममा चाहिँ तपाईहरु सम्पूर्णले चाहिँ कृपया भिडियो स्किप नगरिकन सुनिदिनु होला, हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र यति बेला चाहिँ हामी ग्रामेटिकल कुराहरूबाट अगाडि बढ्दाखेरि चाहिँ वा पार्टिकलको थोरै म कुराहरू डिस्क्राइब गरिदिन्छु। तपाईहरु आफ्नो नोटमा चाहिँ लेख्नुहोला, पहिला बुझ्नुहोला अनि लेख्नुहोला। लेख्दै जाँदा भन्दै जाँदा चाहिँ मैले चाहिँ सबै कुराहरू भन्ने भएकोले लेखेर नदेखाउने भएको कारणले कृपया अलिकति बाठो भएर हेरिदिनु होला है त। ल ज्या ए तोने वा पार्टिकल भन्ने बित्तिकै हामीले चाहिँ चाहिँ भन्ने बुझ्नुपर्छ। वा पार्टिकल भन्ने बित्तिकै के बुझ्नुपर्छ अरे? चाहिँ भन्ने बुझ्नुपर्छ है। म चाहिँ खाना खान्छु, म चाहिँ घर जान्छु, म चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि के पार्टिकल युज हुने भयो? वा पार्टिकल युज हुने भयो। र हामीले लेख्दाखेरि हा लेखे पनि त्यसलाई पार्टिकलको रूपमा के त वा उच्चारण गरिन्छ। र वा पार्टिकलको अर्थ नाउनको पछाडि लाग्छ, वस्तु, व्यक्ति वा कसैको बारेमा बोल्दा प्रयोग गरिन्छ। के हुन्छ त? नाउनको पछाडि लाग्छ वा पार्टिकल र वस्तु, व्यक्ति वा कसैको बारेमा बोल्दाखेरि पनि के त वा पार्टिकलको चाहिँ के त युज गर्ने भयो। जस्तै वातासी वा व्यक्तिको आयो नि त, म चाहिँ वातासी वा गाकुसै देश, म चाहिँ विद्यार्थी हो। वातासी वा सेन्सै देश अथवा वातासी वा केउसी देश, म चाहिँ शिक्षक हो भन्दाखेरि पनि के त वाको प्रयोग गरिने भयो। वा पार्टिकल चाहिँ प्रायःजसो धेरै ठाउँमा युज हुने भएकोले अलिकति मेहनत गर्नुपर्ने छ है। अनि खासै धेरै मेहनत पनि यसको लागि गर्नु पर्दैन, सिम्पल्ली प्लेटफर्मबाट गयो भने एकदम यासासी है, एकदम सजिलो हुन्छ। त्यो भएर चाहिँ वा भनेको चाहिँ भनेर सम्झिनु पर्यो। म चाहिँ खाना खान्छु, वातासी वा गोहान हो ताबेमास है। त्यसै गरी चाहिँ हामी चाहिँ सेन्टेन्स बनाएर जुनसुकै शब्दलाई पनि रे अर्थात् इक्जाम्पल बनाएर चाहिँ अगाडि बढ्यो भने चाहिँ धेरै कुरामा चाहिँ के त हामीलाई सजिलो हुन्छ है। त्यो भएर चाहिँ हामीले वा पार्टिकलको बारेमा अब सेन्टेन्स बनाउन मजाले सक्छौँ। तपाईँहरूको लागि एउटा क्वेसन है त, म चाहिँ खाना खान्छु, म चाहिँ खाना खान्छुलाई जापानिज भाषामा के भन्छ? कमेन्ट गर्नु होला है। अनि म चाहिँ के त खाना खान्छु, त्यसपछि अर्को म चाहिँ घुम्न जान्छु। सजिलो सजिलो सेन्टेन्सहरू बनाएर चाहिँ हामीले सेन्टेन्स शब्दहरूलाई जोडेर चाहिँ हामीले वा पार्टिकलको युज गरेर शब्दहरूलाई जोडेर चाहिँ लङ सेन्टेन्स बनाउनको लागि पार्टिकलहरूको चाहिँ हामीले युज गर्छौँ। त्यसपछि वा पछि अर्को हामीले पढ्दैछौँ अब नो पार्टिकल। नो पार्टिकल पढ्दै जाँदाखेरि हामीले नो पार्टिकलमा चाहिँ धेरै कुराहरू चाहिँ गाह्रो नहुने भएकोले हामीले सिम्पल्ली हिसाबले अगाडि बढौँ है। नो पार्टिकलको अर्थ हुन्छ नेपालीमा को। नो पार्टिकलको अर्थ नेपालीमा हुन्छ को है। यसको अर्थ के हो त? को। नो को अर्थ को है। त्यो भएर चाहिँ हामीले नो पार्टिकलबाट पनि अगाडि बढ्न सक्यौँ। जस्तै हामीले एउटा रेईमा जाउँ, कोरेवा राम सानो होन देश, यो चाहिँ रामजीको बुक हो। कोरेवा यो चाहिँ राम सानो होन देश, रामजीको बुक हो है। अनि हामीले के त कोरेवा दारेनो एनपिचु देशका, यो कसको एनपिचु हो? कोरेवा दारेनो होन देशका, यो कसको चाहिँ बुक हो भनेर हामीले अगाडि बढ्न सक्यौँ है। त्यसै गरी हामीले चाहिँ धेरै दिमाग नघुमाइकन सजिलो हिसाबले चाहिँ इजी वेबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर धेरै चाहिँ के त घामपाते गर्नु होला।
धेरै मेहनत गर्नु होला है। मेहनत नगरिकन चाहिँ के त जति म मुजुखासी नै धेरै गाह्रो छ नि है, त्यो भएर चाहिँ अलिकति मेहनत गर्नु होला। र हामी मो पार्टिकलको बारेमा छोटो डिस्क्राइब गर्छौँ। मो पार्टिकलको अर्थ नेपालीमा हुन्छ पनि। तपाईँले खाना खानुभयो? मैले पनि खाएँ। आनाता वा गोहानो ताबेमासिता का? हाई वातासी मो ताबेमासिता। तपाईँले खाना खानुभयो? हाई ताबेमासिता। आनातानो तपाईँको? हाई वातासी मो ताबेमासिता, मैले पनि खाएँ। र यसमा हामीले अर्को देशको भन्दाखेरि, देशको बारेमा पढ्दाखेरि देशको अर्थ चाहिँ के हो त? हो भन्ने हुन्छ। हामीले कोरेवा होन देश, यो बुक हो। हामीले जुनसुकै शब्दको पछाडि पनि देश लाउँदाखेरि चाहिँ त्यसको अर्थ के हुन्छ त? हो भन्ने हुन्छ। यो बुक हो है। त्यसरी चाहिँ हामीले देशलाई चाहिँ हो भनेर युज गर्न सकिन्छ। र अर्को हामीले जहिले पनि क्वेसन सोद्धाखेरि काको युज गरिन्छ है। आनाता वा राम सान देशका, तपाईँ रामजी हो? हाई राम सान देश, हाई राम सान देश, हजुर रामजी हो। आनाता वा श्याम सान देशका, तपाईँ श्यामजी हो? देशका जुनसुकै मान्छेले पनि प्रश्न सोद्धाखेरि का पछाडि का आयो भने जुनसुकै कन्डिसनमा पनि जसले पनि बोल्दाखेरि तपाईँ दुईजना बिच कन्भर्सेसन कुराकानी गरिरहनु भएको छ भने त्यति बेला का भन्ने शब्द आयो भने उसले चाहिँ प्रश्न सोधेको रहेछ मलाई, उसले चाहिँ प्रश्न सोधेको रहेछ भन्ने कुराहरू चाहिँ केबाट थाहा पाउन सक्यो हामीले? काबाट थाहा पाउन सक्यो है। अनि देश भनेको चाहिँ हो। तपाईँ आनाता वा राम सान देशका, तपाईँ रामजी हो? हाई वातासी वा राम सान देश, हजुर म रामजी हो भनेर चाहिँ के त हामीले त्यसरी देश र काको पनि हामीले फरक छुट्याउन सकियो। अब सकिन्छ, मजाले सकिन्छ है। किनभने त्यो थप सक्नको लागि आफूले पनि निहोङ्गो चाहिँ के त प्र्याक्टिस गरिरहेको हुनु पर्यो। जापानिज भाषा चाहिँ पढिरहेको स्टुडेन्टहरूको लागि मात्र यो भिडियो मैले बनाइरहेको छु। त्यो बाहेक फर्स्टदेखि नै सुरु गर्ने, भोटबाटै सुरु गर्ने, सेन्से यसरी नै सुरु गर्ने, उसरी नै सुरु गर्ने भन्नुहुन्छ भने त्यसको लागि चाहिँ छुट्टै हामीले चाहिँ भिडियो लिएर आउनेछौँ है। अहिलेको लागि चाहिँ जस्ट हामीले जापानिज भाषा पढिरहनु भएको विद्यार्थी क्लासमा पनि पढिरहनु भएको छ, शिक्षकले पढाएको कुनै कुराहरू घरमा गएर रिभिजन गर्नको लागि बुझिँदैन र बुझिँदा पनि मुजुखासी मुजुखासी गाह्रो गाह्रो हुन्छ भनेदेखि चाहिँ के त मैले त्यसको लागि मात्र तपाईँहरूको लागि भिडियो बनाएको हो कि तपाईँहरूलाई हेल्प होस्। घरमा पनि गएर चाहिँ तपाईँहरूले हेर्न मन लाग्दैन, यदि लेख्न मन लाग्दैन भने भिडियो हेरेर भए पनि के त तपाईँहरूलाई प्लस पोइन्ट होस् भन्ने हिसाबले मात्र मैले यो भिडियो बनाएको हुँ है। अरू केही नबुझेका कुरा छ भने हामी त्यसै विषयले तपाईँहरूको कमेन्ट अनुसार हामी छुट्टै भिडियो लिएर आउनेछौँ है। र हामीले अब पढ्छौँ ज्या आरी मासेन र देवा आरी मासेन है। ज्या आरी मासेनको अर्थ नेपालीमा होइन अथवा छैन भन्ने हुन्छ र देवा आरी मासेन भनेको पनि ओनाजी एउटै उस्तै हो है। हामीले ज्या आरी मासेन र देवा आरी मासेनको युज चाहिँ कस्तो कन्डिसनमा गरिन्छ त? जस्तै आनाता वा राम सान देशका, तपाईँ रामजी हो? इए राम सान ज्या आरी मासेन अथवा इए राम ज्या आरी मासेन। आनाता वा गाकुसेई देशका, हाई गाकुसेई देश। आनाता वा सेन्सेई देशका, इए ज्या आरी मासेन अथवा इए देवा आरी मासेन भनेर युज गर्न सक्यो। अह होइन। आनाता वा गाकुसेई देशका, इए ज्या आरी मासेन, अह होइन भन्न सक्यो। यदि स्टुडेन्ट हो भने हाई गाकुसेई देश, होइन भने इए गाकुसेई ज्या आरी मासेन। नेगेटिभ बनाउँदा ज्या आरी मासेन र देवा आरी मासेनको युज गर्न सकियो है। हामीले नेगेटिभ बनाउँदा ज्या आरी मासेन र के त देवा आरी मासेनको युज गर्न सक्यौँ। र ज्या आरी मासेन र देवा आरी मासेन पनि त्यस्तो गाह्रो चाहिँ छ जस्तो मलाई लाग्दैन है। बुक पढिरहनु भएको साथीभाइहरूले, बुक पढिरहनु भएको स्टुडेन्ट गाकुसेई ताजीले चाहिँ सबै कुराहरू बुझिरहनु भएको छ है। र यदि निहोङ्गोको होन चाहिँ पढ्नु भएको छैन भने त्यसमा चाहिँ यो भिडियो हेरेर पनि बुझ्नेवाला कसैले पनि छैन। किनभने जब भिडियो हेरिसकेपछि तपाईँहरूले बुझ्ने प्लस कुराहरू मात्र हो। भिडियो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ मेन भनेको आफ्नो बुकमा भएको कुरा कसरी बनाउने, सर सेन्टेन्स कसरी बनाउने त सेन्से, सेन्टेन्सलाई कसरी चाहिँ युज गर्न सकिन्छ त सेन्से भन्नुहुन्छ भने चाहिँ त्यो कन्डिसनको लागि मात्र चाहिँ हामीले के त अथवा त्यो कन्डिसनको लागि मात्र मैले चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प गरिरहेको छु, अरू कन्डिसनको लागि मैले हेल्प गरेको छैन है। बुझ्नु पर्यो के त मैले जापानिज भाषा पढिरहेको छु, मलाई प्लस पोइन्ट चाहियो भन्नुहुन्छ भने मात्र मेरो भिडियो ओन्ली युज गर्नु होला। होइन भने पनि म बुझ्छु, म सेन्सेको भिडियो हेरेर चाहिँ हरेक कुराहरू सिक्छु, नयाँ नयाँ कुराहरूको चाहिँ ज्ञान लिन्छु भन्नुहुन्छ भने पनि ओके हेर्न सक्नुहुन्छ है। लेसनमा चाहिँ हामीले पढ्नुपर्ने भनेको ज्या आरिमासेन, देवा आरिमासेन, वा पार्टिकल, मो पार्टिकल र नो पार्टिकलको बारेमा पढ्यौँ।
नो भनेको के रहेछ त? नो भनेको को रहेछ है। अनि मो भनेको के रहेछ? मो भनेको पनि। अनि त्यसपछि हामीले नो भनेको के हो? नो भनेको को है। अनि ज्या आरिमासेन र देवा आरिमासेन भनेको चाहिँ होइन भन्ने कन्डिसनमा युज गरिन्छ। हामीले आजको लागि क्यौनो कुरासु यो क्लास चाहिँ यति मात्र गऱ्यौँ है। अरू केही प्लस नबुझेको कुराहरू छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्टकै आधारमा चाहिँ म भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछु, भिडियोहरू चाहिँ तपाईँहरूको माझ लिएर आउनेछु दिनदिनै नयाँ भिडियोहरू। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। हाई मिनासान, अरिगातो गोजाइमासु।